जय मसीह। हजुर सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि वचन भागमा स्वागत छ। यतिखेर केही कुराहरू हामी छलफल गर्नेछौँ मण्डलीको विषयमा। अनि मण्डली भनेको विषयमा धेरै वचनहरू त बोल्छौँ हैन, गर्छौँ नै, तर असल मण्डली स्थापनाको लागि प्रभुको योजना अनि प्रभु यीशुको प्रतिज्ञाहरू के थियो अनि प्रभु यीशुले के गर्न लाग्नुभएको थियो हैन, अनि चेलाले के गर्नुहुन्थ्यो, एउटा अनौठो घटनाहरूलाई यहाँ समावेश भएको छ। अनि योबाट केही कुरा हामी सिक्नेछौँ। जब प्रभु यीशु ख्रीष्टको मृत्यु भयो अनि मृत्यु भइसके पछाडि उहाँको मृत्युबाट पुनरुत्थान भइसके पछाडि अनि धेरैजना कहाँ उहाँ चाहिँ देखा पर्नुभयो। देखा पर्दै जाने क्रममा जब प्रभुले पहिला प्रभु जीवित रहँदा पनि चेलाहरूसँग रहेर धेरै कुराहरू मण्डलीको विषयमा, आफ्नो विषयमा, यो संसारमा रहनुपर्ने विषयमा धेरै कुराहरूमा उहाँले चाहिँ कुरा गर्नुभएको थियो। जब प्रभु यीशु ख्रीष्टको मृत्यु भयो हैन, अनि मृत्यु भइसके पछाडि पनि जस्तो चेलाहरूले चाहिँ त्यो कुरालाई भुलेको, अनि त्यो कुराहरूलाई भुलेर चाहिँ अनि चेलाहरू चाहिँ फेरि पहिलाकै ठाउँ फर्केर गयो होइन, जहाँबाट प्रभु ल्याउनु भएको थियो त्यत्रो प्रभुसँग हिँडेको चेलाहरू। हामीले युहुन्ना 21:3 हेर्ने हो भने हामी थाहा पाउँछौँ। अनि प्रभुको चेलाहरू चाहिँ रातभरि गएर त्यहाँ फेरि उही समुद्रमै गएर माछा मारिरहेको त्यो के छ जिन्दगी भने जस्तै क्या है, बिजोग पाराले माछा मार्न जानुभयो, तर माछा एउटा पनि भेटेन, परेन। अनि त्यहाँ प्रभु देखा पर्नुभयो, प्रभुले आज्ञा गर्नुभयो यो ठाउँमा हान भन्नुभयो, अनि त्यो ठाउँमा हान्नुभयो, त्यो ठाउँमा धेरै माछा पर्यो। एउटा दुःख लाग्छ है, जस्तै अब प्रभुले मण्डलीलाई त्यसैको लागि बोलाउनु भएको आज है। हामी कति दुःख कष्ट संसारमा भोगिरहेको छौँ, त्यस्तो ठाउँबाट प्रभुले चुन्नुभयो होइन, ल्याउनु भयो, फेरि उहाँले नियुक्ति गर्नुभयो, फेरि पनि हामी त्यो पहिलाकै ठाउँमा पुगिरहेको हुन्छौँ है। त्यहीँ चेलाहरूद्वारा नै हामी थाहा पाउन सक्छौँ होइन, त्यहाँ पत्रुससम्म हुनुहुन्छ त्यहाँ क्या। अनि जब पछि थाहा पाइसके पछाडि फेरि प्रभुको पछि आयो उनीहरू है, प्रभु देखा पर्नु भएको हाम्रो प्रभु यीशु ख्रीष्ट पो हुनुहुँदो रहेछ भनेर त्यहाँ उहाँले थाहा पाउनुभयो। तर प्रभुले त्यो चाहनुभएको थिएन, काममा पो छ कि होइन भन्ने सोचमा थियो होला सायद, तर पहिलाकै काममा फर्के फेरि गएर उही माछै मार्न गइरहेको देख्दाखेरि कस्तो दुःख लाग्यो होला। अनि प्रभुले भन्नुभयो, पत्रुस यो कुनामा हान। अनि त्यो कुनामा हान्दा धेरै भेट्यो क्या, प्रभु दिने प्रभु हुनुहुन्छ। त्यस पछाडि जब फेरि अनि उहाँहरू आउनुभयो, अनि आइसके पछाडि अनि फेरि हामीले प्रेरितको पुस्तकमा प्रेरित 1 हेर्ने हो भने चाहिँ होइन, फेरि प्रभु धेरैजनाको उपस्थितिमा धेरै ठाउँमा उहाँ चाहिँ देखा पर्नुभयो। देखा परिसके पछाडि प्रेरित 1:14 र 15 हेर्ने हो भने चाहिँ 120 जना भने चाहिँ 120 जना जब प्रभु जानुभयो होइन, 500 जनाको बिचबाट उहाँ जानुभयो, गइसके पछाडि चाहिँ 120 जना। अनि यो चाहिँ मण्डलीको जन्मको विषयमा है, मण्डली कहाँ जन्म्यो, कसरी जन्म्यो भन्ने कुराहरूको विषयमा चाहिँ छलफल गर्दैछु मैले है। अनि मण्डलीको जन्मको विषयमा अनि जब 120 जना मण्डली परिवार भेला भएर प्रभुसँग प्रार्थनामा लागिरहनु भएको थियो उहाँहरू, जब पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्मा आउनु भइसके पछाडि त्यहाँ चाहिँ एकदम शक्ति पाएको कुरोहरू, जब प्रेरित 1:8 प्रभुले प्रतिज्ञा गर्नुभयो होइन, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, शक्ति पाइसके पछाडि यरूशलेम, सारा यहुदिया, सामरिया र जगतको अन्तसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको थियो। अनि त्यसपछि यसरी मण्डली स्थापना हुँदै गर्दा होइन, मण्डलीको जन्म हुँदै गर्दा अनि यसरी 120 जनामा हेर्नुहोस् है, यहाँ पवित्र आत्मा आउनु भएपछि भने उहाँको मण्डलीको सुरुवात भयो र पवित्र आत्माको शक्ति पाएपछि उनीहरू अब सक्रिय भए भन्छ। हेर्नुहोस् है, ऊ बेलाको मण्डलीमा जब पवित्र आत्मा आउनुभयो त्यसपछि मण्डली के भयो त, सक्रिय भए। अब यस्तो कुरो हो भनेदेखि आज हामीहरू के गर्दैछौँ त?
हामीले के गर्नुपर्छ त मण्डलीको लागि? हेर्नुहोस् है, मण्डली सक्रिय भएकै दिन आफैभित्र सीमित नरही हेर्नुहोस् है, सुसमाचार प्रचार गर्ने काम गरेर एकै दिनमा 3000, हेर्नुहोस् है, एकै दिनमा 3000 मानिसहरू थपिए। हेर्नुहोस् है, प्रेरित 2:38-40 पदलाई हजुरले पढ्न सक्नुहुनेछ है। प्रेरित 2:38-40 मण्डली जब पवित्र आत्माको शक्ति पाइसकेपछि आफूभित्रै नराखेर त्यसलाई प्रचार गर्दाखेरि हेर्नुहोस् है, कति त 3000 जना मानिसहरू मण्डलीमा थपिए। अब यसरी थपिँदै गर्दाखेरि यसरी थपिए अनि मण्डलीको जन्मपछि प्रेरित 2:41-47 पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। प्रेरित 2:41-47 अनुसार विश्वासीहरू, हेर्नुहोस् है, विश्वासीहरू प्रेरितहरूका शिक्षा सुन्न दिनहुँ भेला हुन्थे र बाँडचुट गरी खान लागे। तब मण्डलीबाट धेरै आश्चर्य कर्महरू भएकाले मानिसहरूमा भय उत्पन्न भयो। मण्डलीमा सबै सदस्यहरू सँगसँगै रहन्थे, दिनहुँ मन्दिरमा जान्थे र दिन दिन उनीहरूको सङ्ख्या बढ्दै गयो। हेर्नुहोस् है, जब मण्डलीको जन्म भयो, जब पवित्र आत्मा मण्डलीमा आउनुभयो, जब पवित्र आत्मा मण्डलीमा आइसके पछाडि मण्डलीको अवधारणाहरू, मण्डलीभित्र हुनुपर्ने कार्यहरू यो ठाउँमा भएको हामी देख्छौँ। के के भयो त यहाँ भन्दा चाहिँ मण्डली वृद्धि भयो, मण्डलीभित्र विभिन्न कार्य, वचन कार्य भयो, भजन कार्य भयो, त्यहाँ बाँडचुट भयो, आफ्नो भन्ने केही थिएन भन्ने कुरो हामी थाहा पाउन सक्छौँ है। अनि आजको मण्डलीहरूमा चाहिँ के हुँदैछ त? आज यो स्पेसल मण्डली, यो बेला जस्तो मण्डली हुनुपर्छ, हामीभित्र त्यही मन हुनुपर्छ भन्ने कुरो चाहिँ आजको हाम्रो यो मण्डलीको जन्म, मण्डलीको स्थापना होइन, कसले गर्नुभयो, कसरी भयो, के के भयो त भन्ने कुराको विषय हजुरको बिचमा राखेको छु। हजुरलाई यो पद सहितै हजुरले पढ्न सक्नुहुनेछ र यसबाट चाहिँ राम्रो कुरोहरू हजुरले सिक्न सक्नुहुनेछ। यसपछि चाहिँ मण्डली विस्तारमा र प्रतिज्ञा पुरा भएको विषयमा म बोल्नेछु है त। थोरै थोरै राख्नेछु, हजुर यसबाट पनि हजुरले बुझ्न सक्नुहुन्छ। हस् त, जय मसीह।